दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र लाली बजारले 17 दिन, त्यसै गरी उता फिल्म लाइफ ड्यामेजले 10 दिन, त्यसै गरी चलचित्र काजी र मितज्यूले 3 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चारवटा फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन वैशाख 25 गते नेपालभरि 121 शोका साथ प्रदर्शनमा आएको थियो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात फिल्मले बक्स अफिसमा पनि शानदार कमाई गरेको छ। हिजो 16 दिनमा फिल्मले लगभग त निर्माताको आँकडा अनुसार 5 करोड 75 लाखको व्यापार गरेको छ। फिल्मले बक्स अफिसमा आज 17औं दिन आइतबार बिदा भएकै कारणले आज पनि धमाकेदार कमाई गरेको छ। आज बिहानीको समय फिल्मले 15देखि 20%को ओभरअल अकुपेन्सी लियो भने दिउँसो त 30देखि 40%को अकुपेन्सी लियो। फिल्मले इभिनिङ सोमा पनि कतिपय हलमा 50% माथिको अकुपेन्सी लियो भने यति बेला नाइट सोमा 30%को अकुपेन्सी फिल्मले होल्ड गरिरहेको छ। चलचित्रले बिहानदेखि रातिसम्ममा थुप्रै हलहरू हाउसफुल गर्यो भने थुप्रै हलमा 50देखि 80%को पनि अकुपेन्सी कायम गर्यो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 17औं दिन 25 लाख हाराहारीको व्यापार गर्दै सुरुवाती 17 दिनमै 6 करोडको व्यापार गरिसकेको छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। पहिलो दिन जेठको 1 गते नेपालभरि 47 शोका साथ प्रदर्शनमा आएको फिल्मले आज 10औं दिनमा लगभग त 10वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गरेको फिल्मले सुरुवाती 9 दिनमा लगभग त 27,10,000 माथिको व्यापार गरेको छ। फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 10औं दिनमा पनि लगभग त दिनभरिमा ओभरअल अकुपेन्सी 15देखि 20%को लिँदै 90,000देखि 1 लाख हाराहारीको व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिउँवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 8 गते नेपालभरि 104 शोका साथ प्रदर्शनमा आएको फिल्मले आज तेस्रो दिन 74वटा मात्रै सो प्राप्त गर्यो। हुन त दर्शक समीक्षकबाट फिल्मले राम्रो नै प्रतिक्रिया प्राप्त गरेको हो, तर बक्स अफिसमा सोचे जस्तो व्यापार भने फिल्मले गरेन। दुई दिनमा फिल्मले बढीमा बढी 20-25 लाखको मात्र व्यापार गरेको छ। आज तेस्रो दिनमा पनि फिल्मले बिहानीको सोमा जम्मा लगभग त 5देखि 8%को ओभरअल अकुपेन्सी लियो। दिउँसो 15% माथिको अकुपेन्सी लिएको फिल्मले इभिनिङ र नाइट सोमा पनि जम्मा 10% हाराहारीको अकुपेन्सी होल्ड गर्यो। तर केही हलमा फिल्मले 30देखि 50%को पनि अकुपेन्सी कायम गर्दै आज 5 लाख माथिको व्यापार गर्दै सुरुवाती 3 दिनमा 30 लाख हाराहारीको मात्रै कमाई गरेको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मितज्यूको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्गबहादुर पुन, खबपु लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, पहिलो दिन जेठको 8 गते नेपालभरि 150 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको यो चलचित्र बक्स अफिसमा आज तेस्रो दिन 117 सोमा खुम्चिएको थियो। यो फिल्मले पनि दर्शक समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको छ। बक्स अफिसमा भने अपेक्षित व्यापार गरेन। फिल्मले सुरुवाती दुई दिनमा बढीमा बढी 35देखि 40 लाख हाराहारीको व्यापार गरेको छ। फिल्मले आज तेस्रो दिन मर्निङको सोमा लगभग त 8देखि 10%को ओभरअल अकुपेन्सी लियो भने दिउँसो फिल्मले 20% माथिको ओभरअल अकुपेन्सी लिएको थियो। चलचित्रले इभिनिङ र नाइट सोमा प्राप्त गरेको सोहरूमा पनि 15% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्दै फिल्मले आज 8देखि 10 लाख हाराहारीको व्यापार गरेको प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभरात्रि।